सम्पूर्ण माथिदेखि तलसम्मका सबै आज एकतामा आउनुभयो, रोकेर कोही रोकिनेवाला छैन। राजनीतिक अस्थिरता, किनबेच र भ्रष्टाचार रोक्ने हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुन पर्यो। राष्ट्रपतिले विज्ञहरूलाई, विज्ञहरू, प्राध्यापकहरू, ठुल्ठुला चाहिँ प्राविधिक चाहिँ व्यक्तित्वहरूलाई राष्ट्रपतिले आफ्नो इच्छा अनुसार मन्त्री बनाउनु, कुन मन्त्री शिक्षा बनाउँदा, कसलाई चाहिँ ऊर्जा बनाउँदा, कसलाई अर्थ बनाउँदा राम्रो हुन्छ भन्ने कुरा जनताद्वारा निर्वाचित राष्ट्रपतिले भनेको हुन पर्यो। सांसदहरूको काम मन्त्री बन्ने होइन, सांसदहरूको काम विधेयक बनाउने, ऐन बनाउने जनताको लागि। मैले त किरणजीलाई कारवाही गर्न चाहेको थिइनँ नि त, अझ राम्रो एकताबद्ध होस् भन्ने नै चाहेको थिएँ, तर साथीहरू हिँड्नुभयो, बाबुरामजी हिँड्नुभयो, अरू साथीहरू हिँड्नुभयो, त्यसले त आन्दोलनलाई फाइदा त गरेन। तर अहिले फेरि फर्केर एकताबद्ध हुने प्रक्रिया सुरु भएको छ। नेपाली कङ्ग्रेस र एमाले जसरी हामीलाई जनतातिर फर्काइदिए, मैले त सदनमा नै भनेको थिएँ, अब यसलाई हामी अवसरको रूपमा सदुपयोग गर्छौँ। हामीले हामीभित्र देखा परेका समस्या समाधान गर्नको निम्ति आफ्नै आत्मसमीक्षा गरेर आफूलाई करेक्सन गर्नको लागि हामी अहिले तेस्रो पार्टीबाट दोस्रो पार्टीमा उक्ल्यौँ। यो पनि आफैमा हामी सबैको निम्ति खुसीको कुरा, गर्वको कुरा र जिम्मेवारी बोधको कुरा पनि हो। हामी पहिलो भइयो, जनमतको हिसाबले हामी पहिलो भइयो भन्दै छन्। जे भए पनि परिणामले चाहिँ हामी अगाडि उकालोतिर लागेका छौँ। विभाजनको श्रृङ्खलाबाट चाहिँ त्यो रोकिएर फेरि एउटा नयाँ क्रान्ति, नयाँ अभियान, नयाँ तरिकाद्वारा अगाडि लैजाने र त्यसको नेतृत्व गर्ने सङ्कल्प थियो। त्यो मेरो अठोट थियो। चाहिँ कैयौँ ठाउँमा त मैले 64को झल्को मैले देखेँ पनि भनेको छु। तपाईँ यो मुड बन्दैछ, जनताको मुड। अब यो दुईटाले भनेर भइहाल्छ भन्ने त होइन, तर देशैभरि जनताको मुड चाहिँ एकचोटि माओवादीलाई अब हेर्न पर्यो। परिवर्तनप्रति इमान्दार, जनताप्रति, राष्ट्रप्रति इमान्दार। मलाई फेरि अलिअलि डर पनि थियो। हेर्नुहोस्, म 18 महिना प्रधानमन्त्री हुँदा जति गोर्खा गइराख्नुपर्ने, जनतासँग सम्पर्क गरिराख्नुपर्ने मैले गर्न पाइन सकिनँ। त्यहाँ अलिअलि मेरा कमी पनि भए। नेपाली कङ्ग्रेस र एमाले जसरी हामीलाई जनतातिर फर्काइदिए, मैले त सदनमा नै भनेको थिएँ, अब यसलाई हामी अवसरको रूपमा सदुपयोग गर्छौँ। हामीले हामीभित्र देखा परेका समस्या समाधान गर्नको निम्ति आफ्नै आत्मसमीक्षा गरेर आफूलाई करेक्सन गर्नको लागि केही कुरा पुरा भयो संविधानमा, तर हामीले भनेअनुसार केही कुरा भएन। त्यसले गर्दाखेरि आज देशमा जुन राजनीतिक अस्थिरता, भ्रष्टाचार, व्यथिति व्याप्त देखिन्छ नि, त्यो माओवादीले भनेको सबै कुरा भएको भए यस्तो हुन्थेन। हामीले त त्यति बेला भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र होइन, सबै उत्पीडित वर्ग समुदायको पहिचान र अधिकार पनि स्थापित हुन पर्यो र चाहिँ अब राजनीतिक अस्थिरता, किनबेच र भ्रष्टाचार रोक्ने हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुन पर्यो। राष्ट्रपतिले विज्ञहरूलाई, विज्ञहरू, प्राध्यापकहरू, ठुल्ठुला चाहिँ प्राविधिक चाहिँ व्यक्तित्वहरूलाई राष्ट्रपतिले आफ्नो इच्छा अनुसार मन्त्री बनाउनु, कुन मन्त्री शिक्षा बनाउँदा, कसलाई चाहिँ ऊर्जा बनाउँदा, कसलाई अर्थ बनाउँदा राम्रो हुन्छ भन्ने कुरा जनताद्वारा निर्वाचित राष्ट्रपतिले भनेको हुन पर्यो। सांसदहरूको काम मन्त्री बन्ने होइन, सांसदहरूको काम विधेयक बनाउने, ऐन बनाउने जनताको लागि। त्यसो गरेपछि भ्रष्टाचार गर्ने ठाउँ पनि हुँदैन, गर्न नै पर्दैन। अनि चुनाव पूर्ण समानुपातिक भयो भने पैसा खर्च गर्न परेन। अब मलाई थाहा छैन 5 नम्बरमा कति खर्च गर्नुभयो विष्णुजी, मलाई थाहा छैन, तर यहाँ अन्यत्रको हेर्दाखेरि चाहिँ पैसाले चाहिँ नै चुनाव जित्ने बनाउने कोसिस चलिराखेकै छ। त्यसो भएर यदि माओवादीले भने जस्तो शासकीय स्वरूप प्रत्यक्ष निर्वाचित कार्यकारी निर्वाचन प्रणाली पूर्ण समानुपातिक हुन्थ्यो भने यो अहिले देखिएका व्यथिति केही पनि हुने थिएन। मलाई गर्व छ, मैले संविधान सभामा यो विषयमा रिजर्भेसन नोट अफ डिसेन्ट लेखेको छु संविधान सभाको माइनेटमा। यसले हुनेवाला छैन, भोलि गएर संविधान संशोधन गर्नुपर्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या कार्यकारी प्रमुख हुनुपर्छ र निर्वाचन प्रणाली सुधार हुनुपर्छ र मात्रै व्यक्तितिर चाहिँ यो अराजकताको अन्त्य हुन सक्छ भनेर लेखिएको छ। तपाईहरुले त्यो नोट अफ डिसेन्टको केही कपी त तपाईहरुले हेरि पनि सक्नुभएको छ। अनि यो विषय हामीलाई मात्रै, माओवादी केन्द्रलाई मात्रै चाहिँ यो किसी विषय जनताको बिचमा लिएर आन्दोलन गर्ने अधिकार छ, अरू कसैलाई पनि छैन, माओवादीलाई मात्रै छ। किनकि हामीले त्यो कुराको रिजर्भेसन हिजो फेरि सम्झौता नगरी संविधानै बन्दैन थियो, संविधान नबन्यो भने झन् सबै चिज बर्बाद हुन सक्थ्यो। त्यसकारण हाम्रो डायलेक्टिकली नै गएको छ। तपाईहरुले चाहिँ अब एकताको एउटा नयाँ शक्ति तपाईहरुले देखाउनु भएको छ गोर्खामा। अब विकासको मोडल पनि पालिका पालिकामा अहिले आउँदैछ। के के पालिकाका साथीहरू मसँग अलिअलि गुनासो गरिराख्नु भएको छ, यति पनि भएन भन्ने मैले उहाँलाई देखिरहेको छु। तर आउने दिनमा त्यसलाई पनि बल गरिन्छ, तल र माथि मिल्यो भने नयाँ इतिहास बन्छ। गोर्खाले फेरि एकचोटि त्यसको नेतृत्व लिने हिम्मत गर्नुपर्छ। म तपाईँ सबै नेतृत्वका कमरेडहरूलाई पनि, तपाईँ सबै सम्पर्क समन्वय समितिसँग सम्बन्धित कमरेडहरूलाई पनि त्यो अपिल गर्दै बिदा हुन्छु। मलाई यहाँ धेरै ढिलो भइसक्यो, म 4 बजे अन्त पुग्न पर्ने थियो। Thank you very much, धन्यवाद।
धन्यवाद श्रद्धेय कमरेड अध्यक्षज्यूलाई। उहाँले हामीलाई पार्टीको निर्देशन, मार्गचित्र र भावी योजना सहित लिएर हामीलाई भावसहित आफ्नो भनाइ व्यक्त गर्नुभयो।
फेरि एउटा नयाँ क्रान्ति, नयाँ अभियान, नयाँ तरिकाद्वारा अगाडि लैजाने र त्यसको नेतृत्व गर्ने सङ्कल्प थियो, त्यो मेरो अठोट थियो र त्यही अठोट अनुसार तपाईँहरूले देख्नुभयो हामी सबै प्रदेशमा गयौँ परामर्श बैठक भन्दै र पार्टीभित्र प्रतिक्रियावादले अनेक षड्यन्त्र गरेर हाम्रो पार्टीलाई फेरि एकचोटि विभाजित गर्ने षड्यन्त्रलाई असफल पार्नु थियो, पार्टीलाई नयाँ ढङ्गले एकताबद्ध गर्नु थियो, बुझाइलाई नयाँ ढङ्गले एक ठाउँमा ल्याउनु पर्ने थियो। त्यो प्रक्रियामा हामी मूलभूत रूपमा अगाडि बढ्यौँ, सफलताका साथ अगाडि बढिराखेका छौँ र त्यसले देशभरि चाहिँ कैयौँ ठाउँमा त मैले 64 को झल्को मैले देखेँ पनि भनेको छु, तपाईँहरूले सुन्नुभएकै छ। म खास गरी मोरङमा, सुनसरी र झापा जिल्लामा केही कार्यक्रममा जाँदा जनताले जस्तो प्रतिक्रिया दियो, त्यहाँ पार्टी प्रवेशको जस्तो खालको लहर देखा पर्यो, त्यसबाट हामीले गरेको अपिल जनताले सुन्ने अवस्था बनेको छ। अहिले माओवादीप्रति, माओवादी नेतृत्वप्रति एकचोटि फेरि जनताले भरोसा गर्न चाहेको स्थिति देखा परेको छ। त्यही चिज अहिले उपनिर्वाचनको परिणाममा पनि देखियो। कोशीमा हामी 1 नम्बर पार्टी भयौँ, मतको हिसाबले हामी सबभन्दा अगाडि आयौँ। यो आफैमा एउटा इन्डिकेसन त हो, यो आफै सबै त होइन, तर यो यस्तो जबरजस्त इन्डिकेसन सङ्केत हो। यसले हामीलाई 84मा जाँदा हामी राम्रो मेहनत गऱ्यौँ भने देशैभरि त्यस्तै गर्न सकिन्छ भन्ने देखायो। देशभरिको हेर्दा हामी अहिले तेस्रो पार्टीबाट दोस्रो पार्टीमा उक्ल्यौँ। यो पनि आफैमा हामी सबैको निम्ति खुसीको कुरा, गर्वको कुरा र जिम्मेवारी बोधको कुरा पनि हो। म यता आउँदै गर्दा एकजना अर्कै पार्टीको नेताले मलाई फोन गरेर भन्नुभयो, तपाईँ दोस्रो पार्टी भइयो, दोस्रो पार्टी भइयो भन्नुभएको छ, दोस्रो होइन पहिलो पार्टी भयो माओवादी केन्द्र भनेर उहाँले तथ्याङ्कसहित हिसाब गरेर देखाउनु भएको छ। उहाँ भोलि बिहान आएर सबै तथ्याङ्क राख्छु भन्नुभएको छ। हामी पहिलो भइयो, जनमतको हिसाबले हामी पहिलो भइयो भन्दै छन्। जे भए पनि परिणामले चाहिँ हामी अगाडि उकालोतिर लागेका छौँ। विभाजनको श्रृङ्खलाबाट चाहिँ त्यो रोकिएर एकताको श्रृङ्खलातिर आज म तपाईँहरूको अगाडि यहाँ उभिँदा मैले थुप्रै कार्यक्रम गरेर आएको छु। बिहान 3वटा अलग अलग पार्टीसँग पार्टी एकताबारे कुरा भएको छ, निकै सकारात्मक र उत्साहप्रद कुरा भएको छ। अब पार्टीहरू हामीसँग माओवादी केन्द्रसँग छिटोभन्दा छिटो जोडिन चाहेका छन् साथीहरू। नेतृत्वले ढिलो गर्न थाल्यो भने सबै आफै पहिल्यै हिँड्ने सुरसारमा हुनुहुन्छ साथीहरू। 3टा अलग अलग पार्टीहरूसँग अहिले भर्खरै हाम्रो शिक्षक मोर्चाको राष्ट्रिय परिषदको बैठक र एकताको घोषणा सभा भनेर एउटा पार्टीसँग सम्बन्धित, जो हाम्रो गोर्खासँग नै रिलेटेड पार्टी हो, म नाम भन्न मन लाग्दैन क्या, उहाँसँग सम्बन्धित सम्पूर्ण शिक्षकहरू सम्पूर्ण माथिदेखि तलसम्मका सबै आज एकतामा आउनुभयो, रोकेर कोही रोकिनेवाला छैन। मलाई फेरि अलिअलि डर पनि थियो। हेर्नुहोस्, म 18 महिना प्रधानमन्त्री हुँदा जति गोर्खा गइराख्नुपर्ने, जनतासँग सम्पर्क गरिराख्नुपर्ने मैले गर्न पाइन सकिनँ। त्यहाँ अलिअलि मेरा कमी पनि भए, तर मुख्य परिस्थितिको बाध्यता थियो मलाई। कैयौँ पटक जाने भनेर कार्यक्रम बनायो, फेरि लास्ट आवरमा क्यान्सल गर्नुपर्ने स्थिति हुँदा साथी जनता पनि रिसाइसके मसँग, साथीहरू पनि रिसाए होला भन्ने मलाई अलिअलि लाग्थ्यो। 5 गते म चाहिँ जाँदाखेरि म अलिअलि गरौँ मन चाहिँ जनता मसँग धेरै नै रिसाउनु भयो होला। मैले कोसिस गरेँ त्यो पर्यटनहरूको सम्मेलनमा पनि म गोर्खामै छु भनेर चाहिँ प्रस्तुत गर्ने। म काठमाडौँमा भए पनि मेरो मन, मेरो ध्यान गोर्खाको समस्याहरूमा, गोर्खाको चाहिँ विकास निर्माणका ठुला र साना परियोजनामा नै छ भन्ने कुरा त मैले भने, त्यो पार्टीको साथीहरूलाई पनि भने। अनि अब चाहिँ त्यसले कन्भिन्स हुनुभयो भन्ने अहिले मलाई सन्तोष छ। फेरि जनता पनि कन्भिन्स भएकै देखियो, कार्यकर्ता पनि कन्भिन्स भएकै देखियो। अब गोर्खा नगरपालिकाको मेयर हाम्रो कृष्णजी अलिकति चिन्तित हुनुहुन्थ्यो, बहुमत छैन, नगरपालिकाको नेतृत्व त आफ्नो छ तर बहुमत नहुँदा काम गर्न धेरै अप्ठ्यारो पारेका छन्। फेरि हामी सरकारमा हुँदा त केही न केही चाहिँ राहत हुन्थ्यो, अब हामीले सङ्घीय सरकारबाट छोडेपछि त्यो राहत पनि झन्डै सुकिया जस्तो भयो। त्यसकारण एउटै चुनाव, वडा नम्बर 5 को चुनाव चाहिँ उहाँको लागि पनि राहत हुने स्थिति मैले महसुस गरेको थिएँ। उहाँले काठमाडौँ आएर मलाई भन्दाखेरि पनि त्यो कुरा भन्नुभएको थियो। र अघि यहाँ हितराजीले नै भने जस्तै दुई चारवटा कुरा मिलेको हुनाले चुनाव जित्यो। अझ हरिजीले एकदम कन्क्रिटमा राख्नुभयो नि, 1 2 3 4 5 गरेर, तिनै कारणले हामीले चुनाव जित्यो। नेतृत्व भने जस्तो उम्मेदवार नभए पनि चुनाव जितिँदैन, पार्टी एकताबद्ध नभए पनि चुनाव जित्न गाह्रो हुन्छ, होइन? माहौल, राष्ट्रिय माहौल भएन भने पनि चुनाव जित्न गाह्रो हुन्छ। अहिले यी सबै कुराहरू मिलेको हुनाले परिणाम पनि राम्रो भयो, देशैभरि पनि मूलत राम्रो भएको छ। मैले त भनेको छु, मैले अर्को एउटा नयाँ अभियान, अर्को एउटा नयाँ आन्दोलन समाजवादको निम्ति मेरो ठाउँबाट त म बाटो लागि नै सकेँ। अब तपाईँहरू के गर्नुहुन्छ भन्ने गरेको थिएँ क्या मैले साथीहरूलाई, तपाईँहरू साथ दिने हो यो अगाडि बढ्छ, अब साथ नदिने हो भने त चिजहरू अप्ठ्यारोमा जान पनि सक्छ। तर मैले के देखेको छु भने नेपाली जनताले फेरि साथ दिने मुड बनाएको देखेको छु मैले चाहिँ। म जहाँ जहाँ गएको छु जनताको बडी ल्याङ्ग्वेज हिजो र आज मात्रै दुईजना अलग अलग ठाउँका, एउटा काठमाडौँको एउटा चाहिँ भक्तपुरको ट्याक्सी चालकका कुरा, ट्याक्सीमा चढ्नेहरूले सुनेको कुरा मलाई आएर सुनाउनु भयो। अब दायाँ बायाँ होइन है, माओवादीलाई नै जिताउने हो, अब जनताको पार्टी माओवादी मात्रै रहेछ, जनताको नेता प्रचण्ड मात्रै रहेछ भन्ने साबित भइसक्यो भनेर दुईटा ट्याक्सी ड्राइभरले भनेको कुरा मलाई आएर रिपोर्ट गर्नुभयो। मैले त किरणजीलाई कारवाही गर्न त चाहेको थिइनँ नि त, अझ राम्रो एकताबद्ध होस् भन्ने नै चाहेको थिएँ। तर साथीहरू हिँड्नुभयो, बाबुरामजी हिँड्नुभयो, अरू साथीहरू हिँड्नुभयो, त्यसले त आन्दोलनलाई फाइदा त गरेन। तर अहिले फेरि फर्केर एकताबद्ध हुने प्रक्रिया सुरु भएको छ।